कास्की जिल्ला टेनिस सङ्घको आयोजनामा पुस 11 गते बिहिबारदेखि पोखरामा माछापुच्छ्रे 81औं संस्करणको पोखरा ओपन तथा भेटरान्स टेनिस प्रतियोगिता हुने भएको छ। बुधबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको तयारी पूरा भएको जानकारी दिएको छ। माछापुच्छ्रे ब्याङ्कको मुख्य प्रायोजनमा पोखरा रङ्गशालाको टेनिस कोर्टमा हुने प्रतियोगितामा मेन्स तथा वुमेन्सतर्फ सिङ्गल्स र डबल्स तथा भेटरान्सतर्फ 35, 45, 55 र 65 वर्षमाथि भेटरान्स उमेर समूहमा प्रतिस्पर्धा हुने प्रतियोगिता संयोजक नवीन चालिसेले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। आयोजक समितिका उपाध्यक्ष समेत रहनुभएका चालिसेका अनुसार प्रतियोगितामा सहभागिताका लागि नेपालका विभिन्न प्रदेश र जिल्लाहरूसहित मित्रराष्ट्र भारत, भुटान, बेलायत, जापान, हङकङ लगायतका मुलुकहरूबाट खेलाडीहरू पोखरा आउनेछन्। ओपनतर्फ नेपालका शीर्ष वरीयताका एक प्रदीप खड्कासहित जितेन्द्र परियार, कमल भण्डारी, आरम्भ सम्राट, नेहालजङ थापा, रोहित सुनुवार, मनोज राणा र महिलातर्फ सुनिरा थापा, सलोनी तामाङ लगायतका खेलाडीहरूको सहभागिता रहने प्रतियोगिता टुर्नामेन्ट डाइरेक्टर कुमार अधिकारीले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। मेन्स सिङ्गल्समा 31 खेलाडी, वुमन्स सिङ्गल्समा 11 खेलाडी, 35 वर्षमाथि 32 खेलाडी, 45 वर्षमाथि 29 खेलाडी, 55 वर्षमाथि 20 जना सहित 100 बढी खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गर्ने उहाँले बताउनुभयो। पत्रकार सम्मेलनमा बोल्दै कास्की टेनिस सङ्घका अध्यक्ष राजकुमार गुरुङले यो प्रतियोगिताले पोखराको खेल पर्यटनमा पनि महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रतियोगिता सम्पन्न गर्न 21 लाखभन्दा बढी खर्च हुने कास्की टेनिस सङ्घका कोषाध्यक्ष विष्णुबहादुर थापाले जानकारी दिनुभयो। पुरस्कारमा मात्रै करिब 8 लाख खर्च हुने थापाले पत्रकार सम्मेलनमा बताउनुभयो। ओपन तथा मेन्स तथा वुमेन्स सिङ्गल्स विजेताले नगद 80,000, उपविजेताले 40,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 20,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। मेन्स तथा वुमेन्स डबल्सतर्फ विजेताले नगद 30,000, उपविजेताले 15,000 सहित ट्रफी तथा मेडलसहित सेमी फाइनलिस्टहरूले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 35 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 60,000, उपविजेताले 30,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 15,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 35 वर्ष माथिको डबल्स विजेताले नगद 20,000, उपविजेताले 10,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद रु 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 45 वर्ष माथिको सिङ्गल्स विजेताले नगद 40,000, उपविजेताले 20,000 सहित ट्रफी तथा सेमी फाइनलिस्टले नगद 10,000 सहित मेडल पुरस्कार प्राप्त गर्नेछन्। 45 वर्ष माथिको डबल्स विजेताले नगद रु 20,000, उपविजेताले 10,000 सहित ट्रफी पुरस्कार प्राप्त गर्ने थापाले जानकारी दिनुभयो। कार्यक्रम सञ्चालन गर्दै समितिका सचिव भीष्मराज पौडेलले प्रतियोगिता आयोजनामा सहयोग गर्ने सहयोगीहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो। सो अवसरमा नेपाल टेनिस सङ्घका उपाध्यक्ष विनोद कायस्थले यो प्रतियोगिता नेपालकै टेनिस इतिहासमा सबैभन्दा लामो समयसम्म निरन्तर रूपमा आयोजना भएको बताउनुभयो।